पासाङ दावा शेर्पा भाइले चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार अनुसार र यो शेर्पा साथीहरूको पनि हुन्छ, यो मलाई थाहा छ। एउटा बोतल रक्सीमा चाहिँ यसरी खाताले बाँधेर चाहिँ उहाँलाई अगाडि राखेर एकदमै शिरोभ्याउनी गर्नुभएको छ। र म राजेश भाइलाई पनि के गर्छु भने हाम्रो तिन चुलाले सुम्निमा पारुहाङले फेरि हामीले दुःख दिन्छ, अब चाहिँ तपाईँले पनि माफ चाहिँ मनबाटै उहाँलाई दिनुपर्छ र उहाँले मनबाटै तपाईँलाई पनि सरी भनेर नमस्कार गर्नुभएको छ, रक्सी राख्नु भएको छ खाता राखेर होइन। यो मैले सिकाएको पनि होइन, उहाँ आफैले भनेको मैले यसो शिरोभ्याउनी गर्नु पर्थ्यो दाइ भनेर चाहिँ पासाङ दावा भाइले नै भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गरेको छु। र मेरो अनुरोध, पासाङ दावा भाइको तपाईँ एकदमै फ्यान हुनुहुन्छ, उहाँको मात्रै होइन सिङ्गो संसारको नेपालीको मन जितेर बस्नुभएको छ। नेपालको 77वटै जिल्लाको हरेक गाउँको हरेक घरको मान्छेको तपाईँ सोर्स हो, त्यो उहाँले बुझ्नु भएको छ, हामीले पनि बुझेको छौँ। र उहाँले चाहिँ मनबाटै तपाईँको शिरोभ्याउनी, तपाईँले बोक्नु जाँदाखेरि त्यो देखिँदा त्यस्तो देखियो, his fan. अनि मिङमा भाइले भनिसक्नु भएको छ, पहिले मिङमाले होइन उसले डिजे जङ्गुले भनिसकेको छ, उहाँ आउनुभन्दा अगाडि नै टिकट उहाँले चाहिँ उहाँसँग बुक गरेको, उहाँलाई भेट्नलाई त्यस्तो हो।
टिकट सोल्ड आउट भयो भने भयो नि त।
त्यसले गर्दा मिडियाकर्मी सबै साथीभाइहरूले पनि यो कुरा चाहिँ बुझिदिनु होला। राजेश पाल जस्ताको तस्तै छ, हामीसँगै छ, 1.5 घन्टा 2 घन्टा कन्सर्ट गरेर 3 घन्टाभन्दा लामो गर्नुभएको छ। मैले हिजो जे बोलेँ सत्य बोलेको छु, तपाईँहरूले जेसुकै भन्नु, we are here. अनि ल हामी राजेशजीको शिरोभ्याउनी हामीले काम गऱ्यौँ।
हामीले चाहिँ यसरी बोकेको, यसरी बोक्नु खोजेको भने यहाँबाट यसरी बोक्नु खोजेको, यसरी बोक्नु खोजेको भने होइन, यसरी बोक्नु खोजेको हो, यसरी यस्तो हो।
खोजेको हो, खोजेको चाहिँ यसरी हो, यसरी यो गर्नु खोजेको यो हो, तर राजेश गर्नु भएकोले यस्तो भएको मात्रै हो है, पछाडि आएर बोक्दा त्यस्तो भएको मात्रै हो।
अगाडिबाट बोक्नु पर्ने, पछाडिबाट बोक्नु।
ल
ल राम्रो
हेलो नमस्ते यहाँ सबैजनालाई, अनि यहाँ हाम्रो राजेश दाईलाई नमस्ते। अस्ति म पार्टीमा उहाँको प्रोग्राममा गएको थिएँ र मेरो चाहिँ उहाँ एकदम बिगेस्ट फ्यान भएकोले गर्दाखेरि अनि म अलिकति एग्रेसिभ भएर अब न्यु इयरको दिन अलिकति लागिसकेको थियो। अनि मैले उहाँको लागि स्टेजमा गएर यसो गर्दा अलिकति डिस्टर्ब, उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो पनि भयो। अनि त्यसले गर्दाखेरि म यहाँ उहाँ राजेश सरलाई माफ माग्छु, उहाँलाई धेरै डिस्टर्ब गरेको जस्तो फिल भयो। मेरो एकदम बिगेस्ट फ्यान हो। अनि अब यहाँ सबैजना आउनुभएको रहेछ है भन्नुभएकोमा धन्यवाद छ। अनि अब हामी भेटघाट भइसक्यो। अब यो चाहिँ म यो सारा संसार उहाँ राजेश सरको फ्यान, अब सङ्घ संस्था सबैलाई म माफी माग्न चाहन्छु, मेरोबाट गल्ती भएको छ। अनि त्यही भएर आज यहाँ राजेश सरलाई पनि म खाता लगाएर माफ माग्दैछु।
खाता त्यहाँ पो छ होला, उहाँसँग पनि छ, त्यो पनि यसमा।
ठिकै छ, उहाँकै गोजीमा छ।
सरी है,
गर्नुभयो, राम्रो।
हजुर हजुर।
मेरो अफिसियल च्यानलबाट मेरो आधिकारिक वक्तव्य ननिकालेर के भइरहेछ, धेरै शुभचिन्तकहरू देशभित्र रहने, देशभित्र बाहिर रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा अस्ति कार्यक्रममा के भयो, कसो भयो, आयोजकहरूको धेरै कमजोरी छ या सुरक्षा सम्बन्धी उहाँ भनिसकेपछि म बोलेको थिइनँ, किनकि म जहिले पनि सत्यको पछि लाग्ने हो। सत्य तथ्य बाहिर आइसकेपछि तपाईँहरूलाई यसरी म प्रेस मिट या त मेरो आधिकारिक भिडियो सार्वजनिक गर्छु, गराउँछु भनेकै थिएँ भित्री जसले मलाई इनबक्समा कुरा गर्नेहरूसँग। र आज उहाँ जो हुनुहुन्छ भिक्टिम्स नभनौँ, हाम्रो नेपाली दाजुभाइ नै हो, त्यो कारणले पनि मैले केही पनि कानुनी कार्य पनि गरिनँ। सामाजिक संस्थाहरूले पनि यसरी खटिरहनु भएको थियो र आज उहाँ चाहिँ आफै यहाँ मलाई भेट्छु, माफी माग्छु, म डिप्रेसनमा थोरै भएँ भन्ने चिज त उहाँकै मुखबाट सुनिसक्नु भएको छ। मलाई उहाँले माफी मागेको हुनाले मेरो धर्म यस्तो पनि हुन्छ, आम माफी दिनु पनि ठुलो महान कार्य हो र थोरै मान्छेहरूले पनि त्यस दिनु सक्ला नसक्ला, तर मेरो कर्तव्य भनेको नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय जगतको सँगको प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादन गरौँ भन्ने नै हो। र म आज जति वर्ष भएँ तपाईँहरूकै साथले, तपाईँहरूकै आशीर्वादले ताते ताते गर्दै सिक्दैछु, भर्खर गाउन जान्ने हुँदैछु जस्तो लाग्छ। त्यो क्रममा अस्तिको घटना भयो, यसप्रति उहाँले माफी माग्नु भइसकेको छ र मेरो तर्फबाट उहाँलाई माफी छ। र मेरा शुभचिन्तकहरू देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेले र अरू पत्रकार मित्रहरूलाई पनि हामीहरू मिलिसकेको कुरा जानकार गराउन चाहन्छु र यो खुसीको कुरा हो।
देश बाहिर छौँ हामीहरू, विदेशी भूमिमा छौँ, आफ्नो कर्म गर्नुपर्छ। धेरै बिजिएस ठाउँ हो यो न्युयोर्क। उहाँले पनि आफ्नो कर्म गरिरहनु भएको छ, उहाँले बताइसक्नुभयो। मेरो काम भनेको उहाँहरू जस्तालाई नै गीत सङ्गीत पस्कने हो। उहाँहरूकै कारणले म यो ठाउँ आइपुगेको छु। उहाँहरू हेर्नु आउनुभएको थियो। अब त्यो के हो, अब उहाँले माफी माग्नु भइसकेपछि मैले केही कुराहरू गर्नु आवश्यक ठानिनँ। र जसले उहाँलाई आज एकदमै अहोरात्र खटेर उहाँलाई कहाँ हुनुहुन्छ, अब त्यति बेला त भिक्टिम भयो, तर भिक्टिम्स म पनि भएँ, या त आम नेपाली गीत सङ्गीत भिक्टिम्स भयो भन्ने मलाई लागेको थियो। तर आज आएर होइन रहेछ, सानो दुर्व्यवहार भएको भन्ने बुझेर उहाँले आफै आम माफी भएपछि मिङमाजीको पहल, केशव राम राईजीको पहल र आयोजक इन्टायर टिम जस्तो यहाँ मसँगै पशुपति सर हुनुहुन्छ, उहाँको पनि केही कुरा आउला, उहाँहरूले पनि केही अहिले समेत विज्ञप्ति जारी गर्नुभएको थिएन र यसलाई नै विज्ञप्ति अहिले होला। यहाँ प्रेम गुरुङजी हुनुहुन्छ होइन, अनि अन्जित भाइ हुनुहुन्छ, अनि हाम्रो सर श्रेष्ठ सर, के अन्जन श्रेष्ठ सर हामीको पहलमा र डिजे जाङ्गुको पहलमा हामीहरू यहाँ छौँ।
अन्जन श्रेष्ठ।
मेरो तर्फबाट चाहिँ उहाँलाई आम माफी दिन चाहन्छु र मेरा फ्यान्सहरू, शुभचिन्तकहरूलाई चाहिँ अब उहाँलाई उपरान्त गाली नगर्न गाली आग्रह गर्दछु र आयोजकको चाहिँ के कुरा आउँछ उहाँकै मुखबाट सुनौँ।
डिसेम्बर 31 का दिन हाम्रो आयोजक टिमले आयोजना गरेको Rai is King Rajesh Payal Rai 2022 नामक कार्यक्रमको लागि नेपालबाट राजेश पायल राईज्यूलाई बोलाएका थियौँ र सो सम्झौता अनुसार नै कार्यक्रम भएको हो। दर्शक भएर आउनुभएका उहाँले गायक राजेश पायल राईज्यूलाई अँगाल्छु माया गर्छु भन्दा अकस्मात होस गुमाई दुर्व्यवहार भएको सर्वविदितै छ। यथास्थितिमा उहाँले माफी माग्नु भएकोले र अब उपरान्त यस्तो कार्य नगर्ने बाचा गर्नुभएकोले गायक राजेश पायल राईज्यूले पनि माफी दिनुभएको छ। आयोजकको तर्फबाट अब यी यस्ता घटना नदोहोरिने र नदोहोऱ्याउने बाचा गर्छौँ। कलाकार देशको गहना हो र त्यसलाई हामी सम्मान गर्छौँ। हामीले राजेश पायलज्यूलाई सुरक्षा व्यवस्था हुँदाहुँदै यो घटना हुँदा हामी मूर्छित छौँ अनि लज्जित छौँ। हामी आयोजक टिमप्रति क्षमा, उहाँप्रति क्षमा माग्दछौँ।
Thank you. तपाईँहरूलाई पनि मेरो माफी छ, किनकि माफी दिने भन्दा क्षमा याचना माग्ने चाहिँ ठुलो र महान हुन्छ भन्छ। म त केही पनि होइन, मैले अघि पनि भने। कतिपय बाटाहरू हिँड्दा अप्ठ्यारो हुन्छ, चुनौतीहरू हुन्छ, त्यसलाई सामना गर्नुपर्छ र हामी नै मिलेर जानुपर्छ। हामी भनेको नै, हामी भन्ने शब्दमै शक्ति छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम माफी मैले दिइसकेको छु र फेरि पनि भने मेरा फ्यान्सहरूलाई अब उपरान्त गाली गलोज गर्न छोडिदिनु होला र माफी मैले दिइसकेको छु। उहाँले खुट्टै ढोग्छु पनि भन्नुभयो, तर मलाई पर्दैन, खुट्टा ढोग्नु पर्दैन। नेपाली मेरो शिर ढलोस्, नेपाली गीत सङ्गीत र नेपाल कहिले शिर नढलोस्। तपाईँहरूलाई यही भन्न चाहन्छु। धन्यवाद।
यसमा अलिकति मिङमा
यो चाहिँ मेरो भयो, उहाँलाई त्यही भएर उहाँलाई
अलिकति
दर्शकवृन्द, अहिले चाहिँ हामी न्युयोर्कमा छौँ र न्युयोर्कमा चाहिँ भर्खरै न्युयोर्कमाको साँझ सकेको थियो। राइज किङ डे अथवा राइज किङ साँझ पनि भनिएको छ त्यसलाई। राइज किङज्यूले, हाम्रो महागायक यशपाल राईज्यूले चाहिँ त्यहाँ कार्यक्रमको बिचमा उहाँले गीत गाउँदा जाँदाखेरि पनि एउटा दुःखद घटना घटेको थियो। त्यो दुःखद घटना भइसकेपछि विभिन्न मिडियाहरूबाट विभिन्न स्टेटमेन्टहरूदेखि लगेर विभिन्नहरू पनि तपाईँहरूले देखि नै राख्नु भएको छ र हरेक कुराहरूले त्यहाँ चाहिँ एक ढङ्गको मिडियादेखि लगेर विभिन्न संस्थाहरूले पनि आफ्नो वक्तव्यहरू, प्रेसहरू रिलिजहरू गरिराख्नु भएको छ र त्यस विषयमा आज चाहिँ एक ढङ्गको मिलन अथवा यहाँ चाहिँ जुन उहाँका आङदावा शेर्पा होइन तपाईँमा
पासाङ दावा शेर्पा,
पासाङ दावा शेर्पाज्यू हुनुहुन्थ्यो, जो चाहिँ कार्यक्रमको बेला चाहिँ उहाँले एउटा चाहँदा नचाहेर उहाँले भनिसक्नु भएको छ। उहाँ राजेश पाल राईको अफिसियल फेसबुकदेखि लगेर उहाँको युट्युबदेखि लगेर उहाँका टिकटकहरूमा पनि त्यो स्टेटमेन्टहरू देखिसक्नु भएको छ। यो विषयमा थोरै कुराकानी गर्नका लागि जनजाति महासङ्घ अमेरिकाका वरिष्ठ उपाध्यक्ष मिङमा होइन
मिङमा शेर्पा।
मिङमा शेर्पा।
त्यही त, वरिष्ठ उपाध्यक्ष मिङमा शेर्पाजी हुनुहुन्छ। थोरै कुराकानी। मिङमाजी, यहाँलाई स्वागत छ।
नमस्कार राजेशजी, नमस्कार। हाम्रो आयोजक पशुपतिजी नमस्कार।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। म मिङमा शेर्पा, उहाँ चाहिँ मेरो गाउँले पनि हो होइन, एकै ठाउँ हामी एकै ठाउँ जन्म्यौँ हुर्क्यौँ।
हजुर हजुर
अब एक्कासी मैले त्यो घटनाहरू देख्दाखेरि मलाई धेरै दुःख लाग्यो। त्यही भएको कारणले पनि म हिजोदेखि एकदम यो मिलाउने पहलमा छु।
हजुर हजुर
हिजो दिनभरि हामी लाग्यौँ, उहाँहरू हुनुहुन्छ होइन। आज पनि अब हामी यतिखेर मिल्नु योभन्दा 15 मिनट अगाडिसम्ममा हामी सबैजना दुखित थियौँ, तर अहिले अब हामी खुसी भएको छौँ, किनभने हाम्रो सहमति भइसकिसक्यो।
हजुर हजुर
उहाँबाट पनि अब केही गल्तीहरू भयो भन्ने कुराहरू उहाँले आफैले स्वीकारिसक्नुभयो र माफी पनि मागिसक्नुभयो।
महागायकज्यूले माफी पनि दिइसक्नु भएको छ।
हजुर, उहाँले माफी पनि मागिसक्नुभयो र उहाँ राजेशजीले माफी पनि दिइसकिसकेको अवस्था छ होइन। यतिखेर अब हामी चाहिँ कहिले पनि कसैले पनि कसैलाई पनि गाली गलोच नगरौँ, सबैजना मिलेर हिँडौँ होइन, यही भन्न चाहन्छु म। धन्यवाद।
हस्, thank you.
चाङ्गुको लिने के हो त?
त्यस्तै अब कार्यक्रमकै बिचमा चाहिँ विभिन्न आवाजहरू पनि उठिरहेको छ, कार्यक्रमका होस्ट पनि हुनुहुन्छ र किराँत याक्थुङ चुम्लुङका अध्यक्ष सुमन थामस्वाङज्यू पनि हुन्छ। उहाँमाथि पनि विभिन्न प्रश्न उठेको थियो, यो आयोजकै सेटिङ हो कि भन्ने कुरा पनि आइरहेको थियो।
होइन, यो सानोतिनो कुराहरू हामी मिलाउन सक्छौँ क्या, हाम्रो पासाङजीलाई पनि लगाइदिनु पऱ्यो नि त।
यस विषयमा प्रश्न पारिदिनका लागि त्यस कार्यक्रमका होस्ट र किराँत याक्थुङ चुम्लुङका अध्यक्ष सुमन थामस्वाङलाई गर्छु।
होइन, ठुलो कुरा भने उहाँ सहमति भएपछि त अनि मिलिहाल्नु पऱ्यो त।
नमस्कार। एक्ज्याक्टली अब म कार्यक्रममा अब सञ्चालक, त्यो कार्यक्रमको सञ्चालक पनि थिएँ त्यो दिन। त्यस्तै भयो कहिलेकाहीँ अब हामी अब कस्तो भने अब मदिरा सेवन गरेपछि होस गुमाउन पुगिन्छ।
अब चिनिराख्नुहोस् होइन, समस्याको समाधान गर्ने चाहिँ हामी हो होइन।
यस्तो गल्ती जिन्दगीमा कहिलेकाहीँ हामीले पनि गर्छौँ।
किनभने तपाईँहरू
त्यसले गर्दाखेरि अब गल्ती भइहाल्यो।
त्यसो नभन्नु, फेरि नभन्नु।
सबैभन्दा ठुलो कुरा अब गल्ती हुनु होइन, गल्ती त अब एक्सिडेन्टली भइ नै हाल्छ। सबैभन्दा ठुलो कुरा त रियलाइज गर्नु ठुलो कुरा हो। जो उहाँले चाहिँ अब आफ्नो हुन्छ नि अब आफ्नो आफ्नो व्यक्तिगत तनाव विभिन्न उहाँलाई अब हुन्छ मानसिक स्ट्रेस के कारणले गर्दाखेरि अब अनावश्यक अब गल्ती भयो भनेर उहाँले पनि स्वीकारिसक्नु भएको छ होइन। सबैभन्दा ठुलो कुरो गल्ती स्वीकार्नु ठुलो कुरा हो। अनि अब महागायकज्यूले आम माफी दिइसक्नु भएको छ, किनभने यो अब सबैभन्दा राम्रो कुरा नै ठुलो पक्ष नै यो हो क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामी मिल्यौँ होइन। अब यो कुरालाई मिडियाले र अब देश विदेशबाट सबै अब महागायकज्यूको फ्यानहरूले अब एकदमै चिन्ता लिइराख्नु भएको छ होइन। आयोजकको कमजोरी, अब कमजोरी आयोजकको हामी सबैको कमजोरी नै थियो कति कुराहरूमा। र अब यो आम माफी मागिसकेको छ र उहाँ माया गायकज्यूले चाहिँ माफी दिइसक्नु पनि भएको छ।
आयोजकले पनि माफी मागिसकेको छ।
त्यसले गर्दाखेरि अब यो चाहिँ अब मिल्नु अब सानो मसिनो भन्दा पनि अब गल्ती जीवनमा अब नचाहँदा नचाहँदा कहिलेकाहीँ हुन्छ। तर उहाँले चाहिँ अब विभिन्न कारणले खाएको अब मातेको बेलामा कोही बेला यस्तो गल्तीहरू हुन्छ, स्वीकारिसक्नु भएको छ र माया गायकज्यूले पनि आम माफी दिइसक्नु भएको छ। र संसारभरिको मिडियाहरू साथी कर्मी साथीहरूलाई सबैलाई यो कुरालाई अतिरञ्जित नगरिदिनु होला, यो कुरालाई यसरी नै लिइदिनु होला भन्ने म अनुरोध गर्छु।
होइन, यस्तो कुरा हुन्छ क्या, तपाईँ आयोजकहरूले पनि अतिरञ्जित नगरिदिनु हुनुहुन्छ भन्नु, मिडियाले त जे देख्यो त्यो लेख्छ नि त, त्यो कसरी अतिरञ्जित भन्नुहुन्छ तपाईँले?
हजुर, होइन जस्तो होइन, तर अब तपाईँले चाहिँ डाइरेक्टली त्यही लेख्नुभयो, तर तपाईँबाट कपी गरेर फेरि अर्कोले अर्कै जस्तो महागायकज्यूको पुरानो भिडियो मैले अरू एक दुईवटा भिडियो नि के हेरेँ भने महागायकज्यूको पुरानो भिडियोहरू हालेर पुरानो फोटोहरू राखेर आयोजकले मुख खोल्यो, यो खोल्यो, त्यो खोल्यो, फाइनल्ली चाहिँ महागायकज्यूले बोल्नुभयो भनेर दुनियाँभरि गरिएको छ क्या। तर अनि मैले त्यो भिडियो सरसर्ती हेर्दा त्यहाँ खास केही पनि छैन, उहाँको पुरानो भिडियो अपलोड गरिएको छ। डाइरेक्टली तपाईँले जे गरिरहेको छ त्यो ठिक छ, तर अरू मिडिया साथीहरूले जे छ त्यही गर्ने हो भने त्यही नै गरिदिनु होला। तर तपाईँहरू टिआरपीको लागि भाइरलको लागि जे पाए त्यो चाहिँ नगरिदिनु हुन म संसारभरिको मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हस्
तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, त्यही तरिकाले जिम्मेवार भएर काम गरिदिनु हुन पनि म यहाँलाई सबैलाई हार्दिक अनुरोध गर्दछु। र फाइनली हामी सबै मिलिसकेका छौँ, सहमतिमा आइसकेका छौँ। यस्तो गल्ती अब कहिल्यै नदोहोरिने के अरे पासाङजीले पनि अब प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यही नै हो।
हस्, thank you so much.
हुन्छ, thank you.
हाम्रो केशव दाइलाई पनि यसो एक दुईवटा क्वेसन राखिदिनुहोस्।
जस्तै अब अहिले चाहिँ फ्रेममा हुनुहुन्छ कार्यक्रमका आयोजक अथवा उहाँ सहयोगी पनि हुनुहुन्छ कार्यक्रमको, एक ढङ्गको पछिल्लो अवस्थामा जुन महागायकमाथि भएको दुर्व्यवहारपछि उहाँले स्टेटमेन्ट पनि दिनुभएको थियो र समस्या केशवराम राईज्यू हुनुहुन्छ। विशेष ढङ्गले तपाईँको स्टेटमेन्टले गर्दाखेरि त फेरि माहौलै अर्को भयो नि त, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो जसले भिडियो हेरिराख्नु भएको छ यहाँहरू सबैलाई म एकमुष्टमा नमस्कार गर्न चाहन्छु। योभन्दा अगाडि पनि मैले तपाईँहरू समक्ष बोलिसकेको छु। पासाङ दावा शेर्पालाई धेरै अगाडिबाट म राम्रो गरी चिन्छु होइन, र उहाँले पनि मलाई राम्रो गरी चिन्नुहुन्छ। र अब राजेश भाइ पनि चाहिँ मेरो एउटा जिल्लावासी भाइ हो। साइनो खोज्दै जाँदाखेरि हाम्रो चाहिँ साइनो पनि लाग्छ, तर पनि अहिले भाइको हिसाबले म सम्बोधन गर्छु।
एउटा राजेश पाल कलाकारको हिसाबले म सम्बोधन गर्न चाहन्छु।
कलाकारको हिसाबले
राजेश पाल राई भनेको अब सिङ्गो संसारमा जहाँ जहाँ नेपालीहरू छन् सबैले चाहिँ नि खोजीको रोजीको व्यक्तित्व हुनुहुन्छ। नेपालको 77वटै जिल्लामा पनि 77 जिल्लाको चाहिँ नि हरेक गाउँको हरेक घरको मान्छेकोले रुचाउने मान्छे हो। उहाँले यसरी कार्यक्रम न्युयोर्कमा गर्दै गर्दाखेरि अब कोही मान्छेमाथि कलाकारले गर्दै गर्दाखेरि आफ्नो फ्यानमाथि चाहिँ नि एउटा एक्साइटमेन्ट आउन कहिलेकाहीँ यस्तो किसिमको हुने कुरामा मलाई चाहिँ के लाग्छ भने राजेश पालमाथि एउटा क्रेजिनेस अथवा एउटा एक्साइटमेन्ट आउनु, राजेश पाललाई भेट्नु खोज्नु, अँगालो मार्नु खोज्नु, बोक्नु खोज्नु, त्यो इच्छा प्राय अलमोस्ट अल हामी सबैमा हुन्छ क्या। तर उहाँले बिचरा मैले बुझेअनुसार चाहिँ हाम्रो भाइले चाहिँ उहाँलाई स्टेजमा गएर यसो हक गर्नु खोजेको, उचाल्नु खोजेको, तर पनि अब न्यु इयरको कारणले गर्दाखेरि अलिकति रमाइलो गर्दै गर्दाखेरि अब त्यस्तो अलिकति परिस्थिति त्यस्तो देखिएको मात्रै हो। र म यो भिडियो हेरिरहनु भएको साथी पहिला पनि मैले 5-7 मिनट बोलिसकेपछि के पनि भन्न चाहन्छु भने यदि पासाङ दावा शेर्पाले चाहिँ महागायक राजेश पाल राईमाथि चाहिँ हातपातै गर्नु खोजेको थियो र हातपातै गरेको थियो भने त अन्य वेबाट पनि हुन सक्थ्यो नि, होइन? अन्य वेबाट पनि उहाँले गर्न सक्नुहुन्थ्यो, उहाँमाथि चोटपटक हुनुहुन्थ्यो। कोही कसैले देखाउनुहोस् राजेश पालको जिउमा कहाँनिर चोट छ यदि उहाँलाई हातपात भएको हो भनेदेखिलाई देखाउनु सक्ने हैसियत कसैले राख्नुहुन्छ? मैले भन्दैछु सुरुमा राजेश पाल राई हामीसँग हुनुहुन्छ, उहाँलाई केही पनि भएको छैन। उहाँ 1.5 घन्टा 2 घन्टा गर्नेमा त्यस दिन 3 घन्टाभन्दा लामो चाहिँ उहाँले चाहिँ गाएर न्युयोर्कमा भएको सम्पूर्ण नेपालीहरूलाई उहाँले मनोरञ्जन दिलाउनु भएछ, होइन?
होइन, जुन चाहिँ भिक्टिम हुनुहुन्छ उहाँ आफैले स्वीकारिसक्नु भएको छ मबाट गल्ती भयो भनेर। तपाईँले चाहिँ फेरि घटनालाई ढाकछोप गर्न खोज्नु भएको जस्तो देखियो नि त। यो चाहिँ
ढाकछोप गर्न खोजेको पनि होइन, मैले पनि लाइभ गरिरहेको थिएँ
उहाँ आफै भिक्टिमले भन्नुभएको छ मबाट गल्ती भएको छ, मबाट सरी भनेर भनिसक्नु भएको छ।
होइन।
मैले
तर उहाँले चाहिँ सरी चाहिँ भन्नुभयो, तर उहाँले कस्तो छ भने उहाँको इन्टेन्सनली मैले गर्न खोजेको होइन, तर गर्दै जाँदाखेरि मेरो कमजोरी भयो, यहाँहरूसँग चाहिँ म माफी चाहन्छु भनेर उहाँले त पर्सनली उहाँले नै अब उहाँले चाहिँ मेरो फ्यान भएको कारणले गर्दाखेरि म हक गर्न गएको, बोक्न गएको, तर देख्दाखेरि फरक देखियो, उहाँ जस्तो मान्छेमा त्यस्तो हुनु हुँदैन थियो। त्यसले गर्दाखेरि राजेश पाल राईको सम्पूर्ण फ्यानहरूसँग पनि उहाँले चाहिँ I apologize, I am sorry भनिसक्नुभयो। राजेश पाल राईजीलाई पनि उहाँले सरी भनिसक्नुभयो। फेरि हाम्रो किराँतीको संस्कारमा के छ भने दाँतै झरे पनि एक बोतल रक्सी राखेपछि हामी तुरुन्त मिल्छौँ क्या, तर यहाँ त केही पनि घटना त भएको छैन। त्यो हुँदै गर्दाखेरि पनि पासाङ दावा शेर्पाले आएर चाहिँ मैले गलत गरेँ, तपाईँको सम्पूर्ण फ्यानहरूसँग पनि म सरी भन्छु, तपाईँसँग पनि सरी भन्छु भनेर उहाँले माफी पनि मागिसक्नुभयो, उहाँले माफी पनि दिइसक्नुभयो। त्यसले गर्दाखेरि अब हाम्रो एउटा राजेश पाल जस्तो गायकको लागि चाहिँ नि हामीले धेरै अन्नेसेसरी टिक्का टिप्पणी गरेर हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो सिङ्गो नेपालीहरूमा या कोही कसैमा पनि चाहिँ यस्तो नेगेटिभ इन्फर्मेसनहरू चाहिँ नदिउँ र यसलाई चाहिँ पोजिटिभ पक्षबाट अगाडि बढौँ भन्ने यहाँहरू सबैमा अनुरोध गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्ते, thank you so much.
एउटा जान्नु तपाईँ एभिडेन्सको रूपमा पनि हुन्थ्यो, तपाईँकै साउन्ड सिस्टम।
थोरै त्यस्तै कुराकानीको क्रममा चाहिँ अहिले हाम्रो डिजे एलएस अथवा डिजे जाङ्बु, यो चाहिँ न्युयोर्कमा हुने अन्यमा नभएर अमेरिकामा हुने प्रत्येक कार्यक्रमको, प्रायः नेपाली कार्यक्रमको डिजे उहाँ हुनुहुन्छ र चर्चित डिजे पनि हुनुहुन्छ, जाङ्बु शेर्पाजी हुनुहुन्छ। विशेष गरी उहाँ प्रत्यक्षदर्शी पनि हो, किनभने कार्यक्रमको स्टेजमै हुनुहुन्थ्यो र एक ढङ्गको उहाँले कलाकारदेखि लगेर के भइरहेको छ भन्ने कुरा हेरी पनि राख्नुहुन्छ, किनभने आफ्नो त्यो तपाईँको ऊभित्रै पर्छ होइन। अब ऊ डिजे भइसकेपछि सबैतिर कतै सामान छुइदिएको छ कि कता छ भन्ने नियाल्नु राख्नै पर्छ।
हजुर
त्यो ढङ्गले गर्दाखेरि तपाईँ सबैभन्दा नजिकको प्रत्यक्षदर्शी हुनुहुन्छ। के भएको थियो र कसरी यो घटना चाहिँ त्यतातिर मोडियो, थोरै बताइदिनु न डिजेज्यू।
नमस्ते, म जाङ्बु शेर्पा डिजेएलएस।
हजुर
यो चाहिँ न्यु इयर इभमा चाहिँ यो प्रोग्राम आयोजना भएको।
हजुर
हाम्रो राजेश सरसँग त मेरो प्रोग्रामहरू तिनचोटि भयो नि तपाईँसँग, किनभने उहाँको जुनै पनि कार्यक्रममा साउन्ड सिस्टम म आफैले गरेको थिएँ।
हजुर हजुर
यो फर्स्ट लोटमा चाहिँ हाम्रो के प्रसन्न यालुङजीले गर्नुभएकोमा पनि म थिएँ।
सेकेन्ड किराँत राई,
त्यसपछि हाम्रो केआरसीकोमा पनि हामीले दुई खेप गरेको थिएँ क्रिसमस इभमा होला नि, यो चाहिँ न्यु इयर इभमा गरेको थियो।
किराँत राई हो।
हजुर
स्पेसली जुन हिजोको घटना भएको थियो, उहाँ पासाङ दावा शेर्पा, उहाँ मेरो बच्चैदेखिको साथी हो, मेरो मिज्जू हो।
हजुर
तर personally he is very great person. र उहाँ चाहिँ यो जुन कार्यक्रम हुनुभन्दा अगाडि पोस्टर छाप्दै थियो, राजेश पाल राई आउँदैछ है, म पनि आउँछु भनेर मलाई इन्फर्म नै गरेको थियो। टिकट काटेर, अब किन त्यो कार्यक्रममै भित्र नै हो भने त उहाँ आउँदै आउँदैन, बाहिर जता पनि एट्याक गर्न सकिन्थ्यो। तर कार्यक्रममा टिकटै काटेर हेर्न आएपछि त मलाई लाग्छ त्यस्तो साह्रो एट्याक चाहिँ गरेको होइन, किनभने मान्छेहरू अब लकडाउन पछि बल्ल बल्ल भएको प्रोग्राम हो, मान्छेहरू डिप्रेसन पनि भएको छ, कतिपय त मान्छेहरू सुसाइड नै गरेको छ यो लकडाउनले गर्दाखेरि।
हजुर हो हो
धेरै पछि प्रोग्राम भएपछि मान्छे एकदम एक्साइटेड भएर चाहिँ अब त्यो आवेशमा आयो, किन अब कलाकार जस्तो र नेपालको स्टारहरूलाई जुनै पनि फ्यानहरू त छुनु खोज्छ, जे गर्नु खोज्छ।
हजुर हजुर
र अब त्यहाँ चाहिँ अब स्टेजमा आउनु खोज्दाखेरि चाहिँ देखेको कारणमा चाहिँ त्यो हक गरेर पनि देख्छ।
हजुर
अब तर उहाँले रियालिटीमा चाहिँ ठिक छ, मैले तपाईँको प्रोग्राममा डिस्टर्ब गरेँ होइन, म तपाईँको बिगेस्ट फ्यान हो भनेर उहाँले माफी पनि माग्न सक्नु भएको छ। तर अब मिडियाले चाहिँ जे छ सकेसम्म जे देखे त्यही कुरालाई चाहिँ कपी पेस्ट गरेर राम्रो हुन्छ। कतिपय चाहिँ अब त्यही त मैले अघि हाम्रो सुमनजीले भनेपछि पुरानो भिडियोहरू उहाँको जुन सायद त्यो भोजपुरमा त्यो बिहेमा तपाईँ रुनु भएको, तपाईँको बुवाको अगाडि चाहिँ तपाईँले गीत गाउँदै रुनु भएको भिडियोहरू मैले त्यसमा म फलो गरेको थिएँ। त्यो भिडियोलाई चाहिँ कपी गरेर चाहिँ त्यो एकदमै भाइरल बनाएको छ। किन आयोजकप्रति चाहिँ अलिकति नमिठो तरिकाले गर्नुभएको छ होइन। किन न्युयोर्कमा जतिसुकै कार्यक्रम भएको छ अहिलेसम्म यस्तो भएको पनि छैन होइन। किन कलाकारलाई हामीले एकदम सम्मान गर्छौँ, हामीले एकदम welcome गरिरहेको छौँ होइन। किनभने तर एक किसिमको फेरि हाम्रो पासाङ जीवनको गीत सङ्गीतमा एकदमै माया गर्ने मान्छे उहाँ होइन। अब न्यु इयरमा प्रायः अलिकति सबैजना रमझम गरिरहेको हुन्छ, अलिकति मदिरा सेवन गरेको हुन्छ। त्यो भएपछि त्यो कुरालाई चाहिँ अलिकति त्यो घटनामा परिणत भएको मात्र हो। र कतिपय कुराहरू चाहिँ अहिले यो कतिपय युट्युब, टिकटक र त्यो के केले गर्दाखेरि भाइरल बनाएको मात्र यो खास वास्तविक कुरा। अब खास चाहिँ अब उहाँले ठिक छ कार्यक्रममा तपाईँको प्रोग्राममा मैले डिस्टर्ब गरेँ होइन, मैले चाहिँ त्यो खास गर्नुहुन्थ्यो, म चाहिँ अब खास तपाईँलाई हक गर्नु खोजेको, मैले तपाईँको कार्यक्रममा डिस्टर्ब गरेँ, मैले माफी माग्छु भनेर उहाँले आफैले खता लाएर उहाँलाई एकदमै राम्रोसँग माफ गर्नु। ठुलो कुरा मान्छेबाट गल्ती हुन्छ, गल्ती भएपछि गल्ती स्वीकार्नु ठुलो कुरा हो होइन। किन हामीले जहाँ पनि गल्ती भइहाल्छ कहिले होइन, भुलचुक हुन्छ। र उहाँले गल्ती माग्नुभयो, त्यो ठुलो कुरा हो। र हाम्रो राजेश सरले पनि गल्तीलाई स्वीकार, उहाँले अब महान हुनुहुन्छ उहाँले होइन, त्यो कुरालाई अब उहाँको त फ्यान हो नि त, उहाँको त्यो अडियन्स हो, त्यसले गर्दा उहाँले पनि माफी दिइसक्नु भएको छ। मलाई लाग्छ अब यो कुरालाई धेरै हामीले भन्नुभन्दा पनि उहाँहरूबाट नै स्पष्ट भएको छ, त्यही म भन्न चाहन्छु।
हस्, thank you so much.
यहाँ फेरि अजितजी एक मिनट, उहाँ पनि
ठिक छैन?
त्यसै गरी कार्यक्रमका आयोजक तथा उहाँले आयोजकलाई एक ढङ्गको सपोर्टिभ पार्टनरदेखि लिएर कार्यक्रम अहोरात्र सफल पार्नका लागि दिनरात खट्नुहुने र गुरुङ समाजका होइन कोषाध्यक्ष अन्जित गुरुङज्यू पनि हाम्रो फ्रेममा आइसक्नु भएको छ। उहाँलाई पनि स्वागत छ। अन्जित, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
जुन एउटा जुन न्यु इयर होइन मनाउँदै गर्दाखेरि एक खालको घटना घटेको छ, त्यसले गर्दाखेरि साह्रो कला समाजदेखि लगेर नेपाली होइन समाज सिङ्गो चिन्तित भएको छ। आज हाम्रो नेपाली समाज कता जाँदैछ, एउटा जुन महागायकप्रति गरिनुपर्ने सम्मान खै होइन, महागायकलाई जुन दुर्व्यवहार भएको छ यो चाहिँ अति भयो भनेर विभिन्न सञ्चार माध्यमदेखि लगेर विभिन्न होइन आफ्नो सोसल साइटहरूमा पनि एक खालको विरोधाभासहरू आइरहेको छ। त्यो चाहिँ सरासर आयोजकको कमजोरी हो, आयोजकको गल्ती हो भन्ने कुराहरू पनि आइरहेको छ। आयोजकले यसलाई चाहिँ गर्न सक्थ्यो भन्ने पनि छ। तपाईँ आयोजक भएको हैसियतले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला सबैजनालाई नमस्ते। हाम्रो पासाङ दाई, हाम्रो दाई होइन, आदरणीय दाईलाई पनि नमस्ते।
हजुर
अब एउटा कुरा चाहिँ अब के भन्न चाहन्छु भने विनाशकाले विपरीत बुद्धि।
हजुर,
जब एउटा कस्तो भने आफूले गल्ती गर्न नचाहँदा चाहँदा पनि कुनै कुरामा गल्ती भइन्छ होइन। अब त्यो कुरालाई अब हामीले चाहिँ एकदम अब कसरी एउटा आयोजकको नाताले अब हामीले यो गल्ती चाहिँ यस्तो यस्तो टाइपको हरकत चाहिँ अर्को पालिदेखि नहोस् भनेर म सम्पूर्ण आयोजकको कमिटी अरू सम्पूर्ण अब यो न्युयोर्कको मात्र होइन विश्वभरिको जुन नेपाली अर्गनाइजरहरूलाई चाहिँ म एउटा अलिकति सुरक्षालाई चाहिँ अलिकति मध्यनजर अलिकति ध्यान दिन म यो चाहन्छु। अब यो गल्ती भनेको सबैबाट हुन्छ, तर खास गरी यसलाई चाहिँ म गल्ती चाहिँ अब गल्ती भन्दा नि कहिलेकाहीँ मान्छेहरू आवेशमा आउँछ नि, एउटा बोल्न खोजेको हुन्छ अर्को कुरा बोलिराखेको हुन्छ, एउटा चिज गर्न खोजेको हुन्छ अर्को चिज भइराखेको हुन्छ। मान्छेहरू स्टेजमा क्राउडमा जाँदाखेरि कति मान्छेहरू आत्तिन्छ होइन। अब यस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले सबैजनालाई होइन एउटा आत्मीयता, दाइले माफी दिइसक्नुभयो त्यो नै दाइको सबभन्दा ठुलो कुरा हो होइन। त्यो कुरालाई चाहिँ म पनि दाइलाई एकदम उस गर्छु है।
महानता हो। हजुर।
अब यदि भन्दै अब मिल्नु होला दुवैजनाले, अब हजुरले पनि आइन्दा यस्तो काम नगरिदिनु होला है। अब भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँछु र अन्तमा चाहिँ जाँदा जाँदै यो 2022 को न्यु इयरलाई सबैजनाले राम्रोसँग उ गरिदिनु होला होइन। जे भयो भइहाल्यो, गल्ती भने सबै आफ्नो मान्छेबाट हुन्छ, गल्ती त पशुबाट त पक्कै पनि हुँदैन, हामी मान्छेहरूबाटै हुने हो। यो कुरालाई चाहिँ अलिकति ध्यानमा राखिदिनु होला। ओके, धन्यवाद।
त्यसै गरी चाहिँ अहिले हाम्रो फ्रेममा चाहिँ हुनुहुन्छ समाजसेवी तथा हाम्रो बुद्ध ट्याक्स अकाउन्टिङले आयोजना गरेको न्युयोर्क साँझको महागायक साँझको चाहिँ आयोजक अन्जन श्रेष्ठज्यू पनि हुनुहुन्छ। उहाँसँग पनि थोरै यस विषयमा प्रतिक्रिया लिन खोजिरहेको छ। अन्जनजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम
एक ढङ्गको होइन एउटा महागायकज्यूले गाउँदा गाउँदै न्युयोर्क साँझमा एउटा होइन एउटा इभेन्टमा एक खालको दुःखद घटना घटेको छ। त्यो दुःखद घटनाको चाहिँ सारा विश्वले यसलाई भर्त्सना गरिरहेको छ र यसको चाहिँ एक ढङ्गको होइन विभिन्न सञ्चार माध्यमदेखि लगेर विभिन्न उसले आयोजकको कमजोरी होदेखि लगेर विभिन्न आवाजहरू उठाइराख्नु भएको छ। यस विषयमा तपाईँहरूको कमिटमेन्ट चाहिँ के छ?
यसमा चाहिँ अब हामीले चाहिँ अब जुन प्रोग्राम गऱ्यौँ होइन, प्रोग्राममा बाई एक्सिडेन्ट यस्तो घटना घट्यो।
हजुर हजुर हजुर
त्यसलाई अब विश्वभरिको हाम्रो उहाँको फ्यान, हाम्रो राजेशजीको फ्यानलेदेखि अरू सबै पब्लिकले देख्नुभयो, उहाँहरू चिन्तित हुनुभयो।
हजुर हजुर हजुर
त्यसको साथसाथै हामी पनि कमिटी, यो आयोजक टिम पनि एकदम चिन्तित थियौँ। हामी दिनभरि त्यसको लागि हिजोदेखि नै हिँडिराखेका छौँ।
हजुर हजुर
तर फाइनल्ली अहिले आएर हाम्रो जुन घटना भएको थियो पासाङजीबाट, उहाँ पनि हाम्रो कन्ट्याक्टमा आइदिनु भयो र उहाँले मैले गल्ती गरेको हो भनेर महसुस गर्नुभयो, गल्ती स्वीकार्नुभयो र गल्ती हाम्रो राजेश पायलजीले पनि गल्तीलाई माफी गरिदिनु भयो।
हजुर हजुर हजुर
र हाम्रो अहिले जति पनि दर्शकहरूले अहिले उहाँहरू आवेशमा आइराख्नु भएको थियो, चिन्ता लिइराख्नु भएको थियो, अब हाम्रो यो सबै नर्मल भइसकेको छ भन्न चाहन्छु।
एक हजुर।
अनि हाम्रो राजेशजीबाट चाहिँ यो माफी दिइसकेपछि अब हामीले भनिराख्नुपर्ने खासै केही कुरा छैन। अब हामी सबै अब न्यु इयर त हिजो हो, तर पनि हाम्रो
आजदेखि चाहिँ अब चाहिँ ह्याप्पिली न्यु इयर मनाउने कुरो भयो नि त।
व्यस्तताले हामीले न्यु इयर पनि मनाउन पाएको थिएनौँ।
हजुर
त्यसैले आज चाहिँ हामी फेरि सबैसँगै बसेर ह्याप्पी न्यु इयर पनि मनाउँछौँ र सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ। Thank you.
हस्, thank you. त्यसै गरी अहिले चाहिँ हाम्रो फ्रेममा आयोजक टिमको सदस्य अथवा उहाँ समाजसेवी पनि हुनुहुन्छ र गुरुङ फिल्मका हिरो पनि हुनुहुन्छ र उहाँ न्युयोर्कको चर्चित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ फिप्नाका पूर्व महासचिव पनि हुनुहुन्छ। एक ढङ्गको उहाँ प्रेम गुरुङजी हुनुहुन्छ। उहाँसँग पनि यो आयोजक सम्बन्धीको र यो कार्यक्रम सम्बन्धी थोरै बुझ्न गइरहेको छु। प्रेमजी, यहाँलाई स्वागत छ।
धन्यवाद। पत्रकार आराम छु।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ। एक ढङ्गको जुन होइन महागायकज्यूको साथमा न्यु इयर इभ मनाउँदै गर्दाखेरि तपाईँहरूको कार्यक्रममा एक खालेको दुःखद घटना घट्यो र त्यो दुःखद घटनाको चाहिँ सारा विश्वले तपाईँको आलोचना गरिरहेको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
म आफै पनि एउटा कलाकार भएको नाताले यो दुःखद घटनाप्रति म एकदमै दुःखी छु।
हजुर हजुर,
र उहाँ मेरो पहिल्यैदेखिको अब साथी भने पनि हामी दुईजनाको एक प्रकारको चाहिँ कलाकार सम्बन्ध नाता पनि छ।
एउटा कलाकारिताको सम्बन्धदेखि लगेर हजुर
र त्योभन्दा पनि उहाँ चाहिँ अहिले राष्ट्रको गहना हुनुहुन्छ, हामी त्यसरी हेर्छौँ।
हजुर हजुर
र यो कसरी भयो के भनेर मेरो चाहिँ यो आयोजक कमिटीको अघि नै तपाईँहरूलाई चाहिँ वक्ताले चाहिँ भनिसक्नु भएको छ।
हजुर
र यस्तो नहुनुपर्ने थियो, यो भइगयो है। र आगामी दिनमा चाहिँ अब हामी यो कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ अब आउने प्रोग्राममा चाहिँ यसलाई चाहिँ एकदमै सुरक्षित ढङ्गले चाहिँ अब यो सुरक्षा राख्दा राख्दा पनि गएको यो हाम्रो चाहिँ सेक्युरिटीको व्यवस्था मिलाउँदै मिलाउँदै यस्तो हुन गयो।
हजुर हजुर
त्यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु र सोल्टी यसमा चाहिँ केही गल्ती भएछ भने क्षमा चाहन्छु है भन्दै म यति नै भन्न चाहन्छु। किन मभन्दा अगाडि मेरो वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ, योभन्दा धेरै धेरै नबोलौँ।
हजुर
अनि धेरै धेरै धन्यवाद पत्रकार साथीज्यूहरूले। यही हो, दुधको दुध पानीको पानी जे छ त्यसलाई चाहिँ केलाएर चाहिँ मिलाएर चाहिँ लेखिदिनु भन्न म हार्दिक विनम्र अनुरोध गर्दछु। र एउटा यो गुरुङ कलाकार भएको नाताले सायद म त्यति भाइरल पनि भएको थिइनँ। आज म नेपालको राष्ट्रिय कलाकार के भन्छु म, हाम्रो राइज किङ राजेश राई, म उहाँलाई सोल्टी भन्छु। किनभने हाम्रो एउटा जनजाति भाषा पनि छ, जनजाति भाषामा चाहिँ सोल्टी भनेर चाहिँ म उहाँलाई चाहिँ सम्बोधन गर्छु। सँग बस्दाखेरि सायद आशा छ हाम्रो चाहिँ गुरुङ चलचित्रलाई पनि माया गरिदिनु होला, गीतलाई पनि माया गरिदिनु होला, भाषालाई पनि माया गरिदिनु होला भन्दै म यही पत्रकारको मार्फत तपाईँहरूलाई चाहिँ बिन्ती पनि गर्न चाहेँ। र मेरो
हस्, thank you so much. तपाईँको आगामी कलाकार जीवन र तपाईँको जीवन सफल रहोस्, यही छ हाम्रो शुभकामना।
धन्यवाद। मेरो चाहिँ ग्लोबल नेपाल इन्टरटेनमेन्टलाई पनि तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइबर भिजिट गरिदिनु होला। धन्यवाद।
Thank you.
अब चाहिँ हाम्रो पासाङ दावा शेर्पा भाइले चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार अनुसार र यो शेर्पा साथीहरूको पनि हुन्छ, यो मलाई थाहा छ, एउटा बोतल रक्सीमा चाहिँ यसरी खाताले बाँधेर चाहिँ उहाँलाई अगाडि राखेर एकदमै शिरोभ्याउनी गर्नुभएको छ। र म राजेश भाइलाई पनि के गर्छु भने हाम्रो तिन चुलाले सुम्निमा पारुहाङले फेरि हामीले दुःख दिन्छ, अब चाहिँ तपाईँले पनि माफ चाहिँ मनबाटै उहाँलाई दिनुपर्छ र उहाँले मनबाटै तपाईँलाई पनि सरी भनेर नमस्कार गर्नुभएको छ, रक्सी राख्नु भएको छ खाता राखेर होइन। यो मैले सिकाएको पनि होइन, उहाँ आफैले भनेको मैले यसो शिरोभ्याउनी गर्नु पर्थ्यो दाइ भनेर चाहिँ पासाङ दावा भाइले नै भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गरेको छु। र मेरो अनुरोध पासाङ दावा भाइको तपाईँ एकदमै फ्यान हुनुहुन्छ, उहाँको मात्रै होइन सिङ्गो संसारको नेपालीको मन जितेर बस्नुभएको छ। नेपालको 77वटै जिल्लाको हरेक गाउँको हरेक घरको मान्छेको तपाईँ सोर्स हो, त्यो उहाँले बुझ्नु भएको छ, हामीले पनि बुझेको छौँ। र उहाँले चाहिँ मनबाटै तपाईँको शिरोभ्याउनी तपाईँले बोक्नु जाँदाखेरि त्यो देखिँदा त्यस्तो देखियो his fan. अनि ऊ मिङमा भाइले भनिसक्नु भएको छ, पहिले मिङमाले होइन उसले डिजे जङ्गुले भनिसकेको छ, उहाँ आउनुभन्दा अगाडि नै टिकट उहाँले चाहिँ उहाँसँग बुक गरेको, उहाँलाई भेट्नलाई त्यस्तो हो।
टिकट सोल्ड आउट भयो भने भयो नि त।
त्यसले गर्दा मिडियाकर्मी सबै साथीभाइहरूले पनि यो कुरा चाहिँ बुझिदिनु होला। राजेश पायल जस्ताको तस्तै छ, हामीसँगै छ। 1.5 घन्टा 2 घन्टा कन्सर्ट गरेर 3 घन्टाभन्दा लामो गर्नुभएको छ। मैले हिजो जे बोलेँ सत्य बोलेको छु, तपाईँहरूले जेसुकै भन्नु, we are here. अनि ल हामी राजेशजीको शिर उभ्याउने हामीले काम गऱ्यौँ।
हामीले चाहिँ यसरी बोकेको, कसरी बोक्नु खोजेको भने यहाँबाट यसरी बोक्नु खोजेको, यसरी बोक्नु खोजेको भने होइन, हो यसरी बोक्नु खोजेको हो, यसरी यस्तो हो,
खोजेको चाहिँ यसरी हो, यसरी यो गर्नु खोजेको यो हो, तर राजेश गर्नु भएकोले यस्तो भएको मात्रै हो है, पछाडिबाट बोक्दा त्यस्तो भएको मात्रै हो।
पछाडि पछाडिबाट बोक्नु पर्ने, पछाडिबाट बोकिदियो
ल
यो
ल राम्रो।
त्यसमाथि मैले अब धेरै बोल्नै पर्दैन, मेरो अघि विज्ञप्ति अफिसियली विज्ञप्ति गइसकेको छ, अघि नै माफी मागिसक्नु भएको र दिइसकेको अवस्थामा फेरि एउटा कल्चरली यस्तो विदेशी भूमिमा कल्चरली यो गर्नु त मेरो ठुलो गल्ती गरिरहेकोस् जस्तो लाग्यो मलाई त। अब यस्तो संस्कार आयो आफ्नो तर बाई the way गल्ती पनि होइन, त्यसलाई हामीले एकचोटि गर्दा चाहिँ लेसन हो, दुईचोटि गऱ्यो भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ।
त्यही त।
आइन्दा गर्दिनँ भन्नुको अर्थ नै त्यो दोहोऱ्याउँदिनँ भन्ने कारणले त्यही माथि विदेशीहरूमा शिर उभ्याउने भनेको सबभन्दा ठुलो चिज हो। म अस्ति गाउँमा गएको थिएँ, म गाउँदा गाउँदै रोएँ। मेरो गाउँले काका काकी फुपूहरू बाजे बज्यू देख्दा बच्चा बच्चीहरू देखेर म उहाँहरूको प्रस्तुति, उहाँहरू समक्ष प्रस्तुति राख्दा म रोएँ। अब त्यो रुनुको अर्थमा मेरो कमजोर मन होइन, मेरो शिर उभ्याउने उहाँहरूले दिएको आशीर्वादले म यहाँ भएको हो। त्यति चाहिँ गरिरहँदा म रुन्थेँ। अब यो अत्यन्तै ठुलो शिर झन् यो उभ्याउने छ कल्चरली। म खान त खान्न, रक्सी छ छोडेको छु, तर पनि यो कल्चरली भनेर मैले स्वीकारेको छु। मेरो तिनचुलाको कसम उहाँलाई मेरो मनमा न, म कहिले यस्तो मान्छे हो कि मेरो दोष राख्नै हुँदैन यहाँ, एकचोटि झकिन्छु होला तर त्यो 2 मिनटमा मेरो त्यो आफै डिलिट भएर जाने मान्छे भएको कारणले अझै यस्तो त हुँदै हुँदैन। मैले अघि पनि भने मेरो शिर काटियोस् काटियोस्, नेपाली गीत सङ्गीत र नेपाल नकाटियोस्, त्यो काट्ने काम गरिनु पनि हुन्न। राष्ट्र राष्ट्र हो र राष्ट्र माटो हो, माटो राष्ट्र हो, माटो सबभन्दा ठुलो शक्तिशाली हो। र झन् तिनचुला भन्ने बित्तिकै त अत्यन्तै धेरै अब मैले भनिराख्नै पर्दैन तपाईँहरूलाई। अब तिनचुला भन्ने बित्तिकै थाहा छ, हावा आगो पानी पनि म त्यसलाई विश्लेषण गर्छु, त्यो वैज्ञानिक ढङ्गबाट त्यो सही सङ्गत पनि छ, किनकि संसारमा त्यो चिज भएन भने हामी बाँच्दैनौँ र त्यो उभ्याउनु भएको छ।
तिन चोलापछि सक्यो।
तपाईँहरूप्रति म अब उहाँलाई माफी दिएको घोषणा गर्दछु र मेरो तिनचुलामा पनि त्यो रिस राग रहने छैन। झन् आज त नयाँ वर्ष, नयाँ वर्षमा हामी यसरी नै हर्ष उल्लासका साथ यसरी नै एकताबद्ध ढङ्गले अगाडि बढौँ, ज्ञानी हुन सिकौँ, हामी समृद्ध हौँ हामीहरू होइन। मनको त धनी छौँ नै, अझै ठुलो तपाईँहरू विदेशमा हुनुहुन्छ, आर्थिक आर्जन पनि ठुलो सम्पत्ति नेपालमा भित्रियोस् तपाईँहरूबाट। अनि हाम्रो ज्ञान गुणका कुराहरू अमेरिकनले सिकोस्, हाम्रो कल्चरहरू अमेरिकनमा बाँड्न सकौँ, मेरो गीत सङ्गीत अमेरिकाहरूले सुनोस्। तपाईँहरूलाई माफी दिएको घोषणा गर्दछु।
Thank you. ल एउटा ग्रुपमा सानो।